येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ येशूको लागि मनपर्दो कसरी हुने। हामी यस विषयमा परमेश्वरको वचनबाट हेर्नेछौँ। हामी कसरी येशूको लागि मनपर्दो हुन सक्छौँ भन्दाखेरि हामीले हाम्रो जीवनलाई येशूमा सुम्पिएर हिँड्यौँ भनेदेखि हाम्रो जीवन उहाँका लागि धेरै मनपर्दो हुन्छ। हामी जानुपर्ने ठाउँ, हामीले खानुपर्ने कुरा, हामी हरेक हाम्रो दैनिक जीवनमा उहाँको इच्छालाई खोजेर, उहाँको अगुवाईलाई खोजेर जब हामी जीवनमा अगाडि बढ्छौँ नि, अनि तपाईँ र मेरो जीवन उहाँको लागि धेरै मनपर्दो हुन्छ प्रियहरू। किनभने हाम्रो जीवन हाम्रो होइन, तपाईँको जीवन तपाईँको स्वयं आफ्नै होइन। तपाईँको जीवनलाई येशू ख्रीष्टले मोल तिरेर किन्नुभएको छ। किनभने आमाको गर्भमा रच्ने उहाँ नै हुनुहुन्छ। बाहिरको अङ्ग प्रत्यङ्ग, शरीरभित्रको अङ्ग प्रत्यङ्ग बनाउने उहाँ नै हुनुहुन्छ। गर्भमा रच्ने, गर्भमा बढाउने, उहाँ हुर्काउने, बनाउने सब थोक गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ। अनि यस धरतीमा, यस पृथ्वीमा जन्म दिने अनि हुर्काउने, बढाउने, ज्ञान बुद्धि दिने पनि उहाँ नै हुनुहुन्छ। अनि यति मात्र नभइकन पापमा फसेको मानिस जातिलाई त्यसको दलदलबाट बाहिर निकाल्नुहुने, उहाँको बहुमूल्य रगत बगाएर त्यसलाई किन्नुहुने प्रभु येशू उहाँ नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन आफ्नो होइन, मेरो जीवन मेरो होइन, तपाईँको जीवन पनि तपाईँको होइन। तपाईँको जीवनलाई येशू ख्रीष्टले आफ्नो बहुमूल्य रगतले किन्नुभएको छ। जस्तै उदाहरणका लागि तपाईँ कुनै पनि एउटा मोबाइल पसलमा जानुहुन्छ अनि तपाईँले आफ्नो पैसा तिरेर त्यो पसलबाट एउटा राम्रो मोबाइल लिनुहुन्छ भनेदेखि अब त्यो मोबाइल तपाईँको इच्छा अनुसार चाहिँ चल्नुपर्ने हुन्छ। तपाईँले जुन गीत सुन्न चाहनुहुन्छ त्यही गीत सुन्न पाउनुपर्ने हुन्छ। तपाईँले जुन भिडियो हेर्न चाहनुहुन्छ त्यही भिडियो त्यो मोबाइलले तपाईँलाई देखाउनु पर्ने हुन्छ। तपाईँले जुन व्यक्तिलाई फोन गर्न चाहनुहुन्छ, जुन व्यक्तिसँग तपाईँ सम्पर्क गर्न चाहनुहुन्छ त्यही व्यक्तिसँग तपाईँले सम्पर्क गर्न पाउनुपर्ने हुन्छ। तपाईँले इच्छा गर्नुभए अनुसार अब के गर्नुपर्ने हुन्छ, त्यो मोबाइल चाहिँ चल्नुपर्ने हुन्छ। मोबाइल आफैले होइन म त अर्को व्यक्तिलाई फोन गर्न चाहन्छु, तपाईँले एउटा गीत सुन्न चाहनुहुन्छ तर म यो गीत चाहिँ बजाउन चाहदिनँ, म अर्को गीत बजाउँछु भनेर मोबाइल आफै चाहिँ चल्नु पाउँदैन। त्यो मिल्ने कुरा पनि होइन प्रियहरू। यस कारणले तपाईँले जे गर्न इच्छा गर्नुहुन्छ तपाईँले त्यही गर्न पाउनुपर्ने हुन्छ। त्यसरी नै आज येशू ख्रीष्टले तपाईँ र मलाई आफ्नो बहुमूल्य रगतले किन्नुभएको छ भनेदेखि येशू ख्रीष्टको इच्छा अनुसार तपाईँ र म चल्नुपर्ने हुन्छ। येशू ख्रीष्टले जे भन्नुहुन्छ, येशू ख्रीष्टले जुन मार्गमा डोर्याउनुहुन्छ, येशू ख्रीष्टले जुन बाटो देखाउनुहुन्छ अनि त्यही बाटोमा हिँड्नुपर्ने, चल्नुपर्ने हुँदछ प्रियहरू। यस कारणले गर्दा जब तपाईँ यसरी हरेक दिन आफ्नो जीवनलाई येशू ख्रीष्टमा सुम्पेर, प्रभु येशू म मेरो होइन, म तपाईँको हुँ अनि म तपाईँको इच्छा अनुसार हिँड्न चाहन्छु, तपाईँको योजना अनुसार चल्न चाहन्छु, तपाईँले जुन बाटोमा देखाउनुहुन्छ त्यही बाटोमा म हिँड्न चाहन्छु अनि तपाईँले भन्नुभए अनुसारको काम म गर्न चाहन्छु भनिकन जब तपाईँले उहाँको इच्छालाई खोजेर अगाडि बढ्नुहुन्छ नि, अनि येशूको लागि मनपर्दो जीवन हुन्छ प्रियहरू। यस कारणले गर्दाखेरि आउनुहोस् हामी वचनको एउटा खण्ड पढ्नेछौँ। यर्मियाको पुस्तक 10 अध्यायको 23 पदले यसरी भन्दछ, हे परमप्रभु, मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन, मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन। आमेन। हेर्नुहोस् त प्रियहरू, यर्मियाले कति गजबसँग भन्नुभएको छ, मलाई थाहा छ मानिसको जीवन उसको आफ्नै होइन, यस कारणले गर्दाखेरि ऊ आफ्नो खुसीमा चल्नु पाउँदैन। उस जहाँ मनलाई त्यही जाने, जे मनलाई त्यही खाने, जे मनलाई त्यही बोल्ने, जे गर्न मनलाई त्यही गर्ने, त्यो आफ्नो खुसीले चल्दैन। किनभने मानिसको जीवन उसको आफ्नो हुँदै होइन। किनभने बनाउने प्रभु, उसको लागि मूल्य चुकाउने, रगत बगाउने, प्राण अर्पण गर्ने, पापबाट श्रापबाट छुटकारा दिएर एकदमै स्वतन्त्रताको जीवन दिने प्रभु, अनि जिउने चाहिँ आफ्नो खुसी खुसी, यस्तो चाहिँ हुँदैन भनेर चाहिँ यर्मियाले भन्नुभएको छ प्रियहरू। मानिसको जीवन चाहिँ उसको आफ्नो होइन, कसको हो भन्दाखेरि प्रभुको। किनभने प्रभु चाहिँ हाम्रो मालिक हुनुहुन्छ। अनि प्रभुलाई चाहिँ, येशूलाई चाहिँ हाम्रो मालिक बनाएको छौँ भने चाहिँ तपाईँ र म उहाँको इच्छा अनुसार, उहाँको योजना अनुसार चल्नुपर्ने हुन्छ। तलबाट के भन्छ भन्दाखेरि मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन, जहाँ मनलाई त्यही आफै इच्छा अनुसार जान पाउँदैन भनेर चाहिँ यहाँ बताउँदछ।
आफ्नो मार्ग चाहिँ आफूले निर्धारण गर्नु हुँदैन। आफ्नो कुरा म चाहिँ म नै हुँ भनेर, यो चाहिँ मेरो जीवन हो भनेर आफूले जे मन लाग्यो त्यही आफ्नो खुसी अनुसार चल्न पाउँदैन, किनभने मानिसको जीवन आफ्नो होइन भनेर चाहिँ यिर्मियाको पुस्तकले हामीलाई बताएको छ प्रियहरू। यस कारणले गर्दा तपाईँको जीवन तपाईँको स्वयं आफ्नै होइन, येशूको, येशूले किन्नुभएको छ। अनि उहाँको इच्छालाई, योजनालाई बुझेर आफ्नो हरेक दिन चाहिँ उहाँमा समर्पण गरेर, उहाँलाई सुम्पेर अनि उहाँसँग सोधेर, उहाँको आवाजलाई सुनेर जब हामी जीवनमा अगाडि बढ्छौँ अनि तपाईँको जीवन चाहिँ येशूको लागि धेरै मनपर्दो हुन्छ प्रियहरू। आमेन। अनि गलातीको पुस्तक 2 अध्यायको 20 पदमा प्रेरित पावलले यसरी लेख्नुभएको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्टमा म जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। वाव, हालेलुया। तपाईँको निम्ति उहाँले आफूलाई अर्पण गर्नुभएको छ प्रियहरू। हाम्रो निम्ति, मानव जातिको निम्ति उहाँले आफैले आफूलाई दिनुभयो। उहाँले आफ्नो प्राण तपाईँको लागि दिनुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो प्रियहरू मानव जातिको लागि। यस कारणले गर्दाखेरि त्यो बहुमूल्य मूल्य चुकाएको कारणले गर्दाखेरि उहाँले हाम्रो शरीरलाई, हाम्रो जीवनलाई किन्नुभएको छ। अनि प्रेरित पावलले पनि भन्नुभएको छ, म त अब तपाईँसँगै मरेको छु, यो जीवन बाँकी जति पनि जीवन छ म तपाईँमा विश्वास गरेर जिउँछु, अब उपरान्त म जिउँदिनँ, तपाईँ ममा भएर जीवन जिउनुहोस्। तपाईँले जे भन्नुहुन्छ म त्यही गर्न सकौँ, तपाईँले जता लानुहुन्छ म त्यतै जान सकौँ, तपाईँले जे भन्नुहुन्छ तपाईँको आज्ञाकारी छोरो भएर जीवन जिउन सकौँ, तपाईँले भन्नुभए अनुसार गर्न सकौँ भनेर प्रेरित पावलले भन्नुभएको छ प्रियहरू। यस कारणले गर्दाखेरि यो जीवन, यो शरीर उहाँको अनि उहाँको इच्छाअनुसार जब हामी चल्छौँ नि, अनि येशू तपाईँको जीवनदेखि धेरै खुसी हुनुहुन्छ, तपाईँलाई धेरै मन पराउनुहुन्छ। हालेलुया। अनि दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 20 र 21 पदलाई हेर्नेछौँ। यसो लेखिएको छ, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदरका र कुनै अनादरका निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। आमेन। हेर्नुहोस् त कति मिठो उदाहरण तपाईँ मेरो लागि छ प्रियहरू। यहाँ तिमोथीको पुस्तकमा के भन्छ भनेदेखि एउटा कुनै पनि ठुलो घर छ, अनि एकदमै त्यो ठुलो घरमा चाहिँ राम्रो भाँडा, महँगो भाँडा, सुनको भाँडा, चाँदीको भाँडा, काँसाका भाँडा, एकदमै काम लाग्ने भाँडा मात्रै हुँदैनन्, तर त्यो घरमा चाहिँ माटोको भाँडा पनि हुन्छन्, काठको भाँडा पनि हुन्छन्, बहुमूल्य पनि हुन्छन्, कमसल खालको भाँडा पनि हुन्छन्। कुनै भाँडो अनादरको हुन्छ भनेदेखि कुनै भाँडो चाहिँ आदरको हुन्छ। एउटा अनादरको भाँडो, एउटा माटोको भाँडो, एउटा काठको भाँडो, यदि त्यो भाँडोलाई सफा शुद्ध गर्यो भनेदेखि त्यो भाँडो पनि पछि के हुन्छ भन्दाखेरि काम लाग्ने एउटा आदरको भाँडो बन्न सक्छ भनेर यहाँ स्पष्ट रूपमा बताइएको छ। यो भन्नुको अर्थ के हो भनेदेखि तपाईँको जीवनमा एउटा अशुद्ध कुरा छ भने, खराब कुरा छ भनेदेखि, यसलाई मन नपर्ने कुरा छ भनेदेखि अनि त्यो कुराहरू तपाईँको जीवनदेखि हटाउनुहोस्। उहाँको सहायताद्वारा, उहाँसँग अनुग्रह मागेर, प्रभु म यो कुरादेखि छुटकारा हुन सकूँ, मेरो यो खराब बानी छ, यो अशुद्ध बानी छ, अनि यो बानीदेखि म छुटकारा हुन सकूँ भनेर उहाँसँग सहायता मागेर, उहाँको सहायताद्वारा, उहाँको अनुग्रहद्वारा जब तपाईँले त्यो कुराबाट छुटकारा हुनुहुन्छ अथवा अशुद्ध थोकहरूबाट जब तपाईँले शुद्ध पार्नुहुन्छ नि, अनि अब तपाईँ चाहिँ आफ्नो मालिकको लागि काम लाग्ने शुद्ध योग्य आदरको भाँडो बन्न सक्नुहुन्छ प्रियहरू। आमेन। यहाँ यही नै बताइएको छ 21 पदले, जे कुरो अनादरको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो चाहिँ आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति अथवा येशूको निम्ति त्यो चोखो हुनेछ, त्यो चाहिँ उपयोगी हुनेछ, त्यो चाहिँ असल हुनेछ अनि उहाँको आदरको लागि काम लाग्ने एउटा भाँडो बन्नेछ। यस कारणले गर्दा प्रियहरू, उहाँको लागि यदि हामी काम लाग्दो बन्न चाहन्छौँ भनेदेखि, उहाँको लागि एउटा योग्य भाँडो, उपयोगी भाँडो बन्न चाहन्छौँ भनेदेखि तपाईँको जीवनमा भएका हरेक अशुद्ध कुराहरूलाई तपाईँले शुद्ध गर्न सक्नुहुन्छ उहाँको अनुग्रहमा, उहाँको सहायतामा। अनि जब यसरी आफूले आफ्नो जीवनमा काट्नुपर्ने कुरालाई, छाँट्नुपर्ने कुरालाई छाँट्नुहुन्छ नि, उहाँको लागि तपाईँ एउटा आदरको भाँडो बन्न सक्नुहुन्छ, उहाँको लागि एउटा काम लाग्दो भाँडो बन्न सक्नुहुन्छ। यस कारणले हरेक दिन उहाँसँग भन्नुहोस्, प्रभु म तपाईँको लागि एउटा आदरको भाँडो बन्न सकौँ, म तपाईँको लागि काम लाग्ने भाँडो बन्न सकौँ, तपाईँको लागि एउटा उपयोगी भाँडो बन्न सकौँ, मेरो जीवनबाट तपाईँलाई महिमा दिने एउटा म व्यक्ति बन्न सकौँ भनेर आफ्नो जीवनलाई उहाँमा सुम्पिँदै, उहाँको आवाजलाई सुन्दै, उहाँको अगुवाईलाई खोज्दै, उहाँको इच्छा र योजनालाई खोज्दै जब हामी जीवनमा अगाडि बढ्छौँ भनेदेखि साँच्ची नै तपाईँको जीवन देखेर उहाँ धेरै खुसी हुनुहुन्छ र तपाईँको जीवन उहाँले धेरै मन पराउनुहुन्छ प्रियहरू। आमेन। किनभने अगुवाई खोज्नेलाई उहाँले दिनुहुन्छ, बुद्धि माग्नेलाई उहाँले दिनुहुन्छ, बाटो खोज्नेलाई उहाँले बाटो दिनुहुन्छ, समस्याको बिचमा पनि समाधान निकाल्ने परमप्रभु उहाँ हुनुहुन्छ। यस कारणले गर्दाखेरि भजनसङ्ग्रहको पुस्तक 32:8 भन्छ, म तँलाई शिक्षा दिनेछु। यदि तपाईँ ज्ञानद्वारा बुद्धिद्वारा नष्ट हुनुभएको हो भनेदेखि परमप्रभुले के भन्नुभएको छ? म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने हो सो तँलाई सिकाउनेछु। यदि हामीले बाटो बिराइरहेका छौँ भनेदेखि येशूले तपाईँ मलाई भन्दै हुनुहुन्छ, त कुन मार्गमा हिँड्नुपर्ने हो, कुन बाटोमा हिँड्नुपर्ने हो, म तँलाई सिकाउँछु। किनभने येशूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हो। भनेको जीवन दिने सत्य बाटो उहाँ हुनुहुन्छ। यस कारणले हामीले बाटो बिराएको छौँ भनेदेखि सही बाटो देखाउने, सही बाटोमा डोर्याउने प्रभु उहाँ हुनुहुन्छ। अनि हामी सत्य बाटोमा हिँड्यौँ भनेदेखि, असल बाटोमा, असल मार्गमा हिँड्यौँ भनेदेखि हामी सही ठाउँमा, असल ठाउँमा पुग्न सक्छौँ। तर हाम्रो हिँड्ने बाटो नै खराब छ भनेदेखि हामी जतिसुकै हिँडे तापनि हामी सही ठाउँमा, असल ठाउँमा पुग्न सक्दैनौँ प्रियहरू। यस कारणले प्रभु येशूले भन्नुभएको छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने हो, कुन बाटोमा हिँड्नुपर्ने हो म तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। यर्मियाको पुस्तक 45 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि म तेरो अघि अघि जानेछु, सबै खाल्टाखुल्टीले पुर्नेछु, समस्या र सबै बाधालाई म हटाउनेछु, फलामका बारालाई टुक्रा टुक्रा पार्नेछु, काँसाका ढोकालाई म भत्काउनेछु, अनि तेरो लागि बाटो बनाउनेछु, तेरो लागि समाधान म निकाल्नेछु भनेर उहाँले भन्नुभएको छ प्रियहरू। यस कारणले हरेक दिन आफ्नो जीवनलाई उहाँमा समर्पण गरेर, उहाँमा सुम्पिएर, उहाँको अगुवाईलाई खोज्दै, उहाँको इच्छालाई, योजनालाई बुझ्दै जब हामी जीवनमा अगाडि बढ्छौँ नि, प्रभु म कुन बाटोमा हिँड्नुपर्ने हो, म कसरी जीवन जिउन पर्ने हो, म कहाँ गएर के काम गर्नुपर्ने हो, म कोसँग कसरी बोल्नुपर्ने हो, म कसरी जिउन पर्ने हो, म कुन बाटोमा हिँड्नुपर्ने हो, प्रभु मेरो निर्देशन मलाई गर्नुहोस् भनिकन हाम्रो जीवनको प्रभु जब हामीले उहाँलाई बनाउँछौँ, हाम्रो जीवनको ड्राइभर जब हामीले उहाँलाई बनाउँछौँ, मेरो जीवनलाई तपाईँले चलाउनुहोस्, म आफै चल्ने होइन प्रभु, अब म चाहिँ तपाईँको, मलाई चलाउनुहोस्, मलाई प्रयोग गर्नुहोस्, तपाईँको इच्छाअनुसारको भाँडो म बन्न सकौँ, तपाईँको लागि उपायको भाँडो, तपाईँको लागि आधारको भाँडो, तपाईँको लागि काम लाग्ने भाँडो व्यक्ति म बन्न सकौँ भनिकन जब उहाँको इच्छा र योजनालाई बुझेर उहाँको अगुवाईलाई खोज्दै जीवनमा अगाडि बढ्छौँ नि प्रियहरू, अनि तपाईँ र मेरो लागि उहाँले बाटो देखाउनुहुन्छ, शिक्षा सिकाउनुहुन्छ, बुद्धि दिनुहुन्छ, मार्गनिर्देशन गर्नुहुन्छ, तपाईँको जीवनलाई उहाँले चलाउनुहुन्छ, उहाँले डोर्याउनुहुन्छ, अनि उहाँले सधैँ विजयका लागि डोर्याउनुहुन्छ, सधैँ आशिषको लागि, सधैँ भलाइको लागि उहाँले डोर्याउनुहुन्छ। जुन बाटो उहाँले देखाउनुहुन्छ नि त्यो बाटो साँच्चीकै सत्य हुन्छ, त्यो बाटोले तपाईँ र मलाई विजेतामा लाँदछ प्रियहरू। अनि हाम्रो जीवनदेखि उहाँ धेरै खुसी हुनुहुन्छ, हाम्रो जीवन धेरै प्रभावशाली आशिषित बन्दछ। यस कारणले गर्दाखेरि प्रियहरू, आजको वचनबाट म तपाईँलाई यही नै बताउन चाहन्छु, येशूको लागि मनपर्दो कसरी हुने भन्दाखेरि आफ्नो जीवनलाई उहाँमा अर्पित गरेर, उहाँमा सुम्पिएर, उहाँको अगुवाईलाई खोजेर, इच्छालाई बुझेर जीवनमा अगाडि बढ्ने। उहाँले जुन बाटो हिँड भन्नुहुन्छ, उहाँले जे गर भन्नुहुन्छ त्यही गर्ने र नगर भनेको कुराहरूबाट हामी धेरै अलग रहने। अनि यसो गऱ्यौँ भनेदेखि हामी उहाँको मनपर्दो व्यक्ति बन्न सक्छौँ। उहाँले मन नपरेका कुराहरूलाई काटछाँट गर्ने, अशुद्ध थोकहरूबाट शुद्ध हुने, फर्किने, उहाँतिर आफ्नो मनहरू लगाउने, अनि आफ्नो जीवन उहाँलाई सुम्पिने, अनि आफ्नो जीवनमा उहाँलाई काम गर्न दिने। यसो गऱ्यौँ भनेदेखि प्रियहरू, हाम्रो जीवनदेखि उहाँ धेरै खुसी हुनुहुन्छ। आमेन। आजको वचन सुनाइबाट परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। वचन यहीँ नै राख्न चाहन्छु। धन्यवाद। जय मसीह।